धन्यवाद।
यो अहिले विश्वबाट यो बिसी नेपाल हेरिरहनु भएको छ, धेरै दर्शकहरू हुनुहुन्छ। यो मदन भण्डारीको हत्याको डिजाइन बन्दादेखि अन्तिमसम्म यहाँलाई थाहा छ भन्ने कुरा मिडियाबाट सार्वजनिक भयो। त्यस पछाडि हामी यहाँसम्म आयौँ। यहाँले सुरुमा मदन भण्डारीको हत्याको योजना बनेको छ भन्ने कुरा कहिले कहाँ थाहा पाउनुभयो?
म सुरुदेखि पुरै डिजाइनमा भएन। म 2039 सालमा लोकल इलेक्सन भइसकेको थियो र कार्तिक 15 गते गिरिजाप्रसाद आउनु भएको थियो।
हजुर।
त्यसपछि 16 गते कार्तिक 16 गते कर्सियामा बिपीको मोरङको कर्सियाको पूर्वपट्टि, मोरङै हो नि कर्सिया भने, यो चाहिँ धनपाल गाउँपालिका।
मोरङको कर्सिया भन्ने ठाउँ अहिले कुन ठाउँ पर्छ? हजुर, होइन, त्यो कुन गाउँपालिका, नगरपालिका? धनपालिका पर्छ। हजुर।
त्यसमा चाहिँ बिपीको चोकमा स्ट्याचुको शिलान्यास कार्यक्रम थियो।
हजुर।
त्यसैको लागि एक दिन अगाडि नै आउनु भएको थियो। म त दिउँभरि थिएँ 15 गते कार्तिक 2049 साल। त्यसपछि म साँझ घर फर्केँ।
हजुर। हजुर।
फर्केपछि 7 बजेतिर मलाई फोन आयो नोना कोइराला, उमेश एउटा काम गर न, 7 बजे 7, 7:30, 8 बजे जस्तो मलाई फोन आयो नोना कोइराला, मेरो फोन सासु।
साँझमा 7 बजे। हजुर। के? हजुर।
अनि के भन्नु उमेश, तिमी चाहिँ एउटा जरुरी कुरा गर्नु छ, सिरियस कुरा छ, जति सक्दो छिटो बिहान यहाँ आइपुग्नु
बिपी निवासमा, कोइराला निवासमा।
कोइराला निवास भनेपछि प्रधानमन्त्री हुन्छ। अनि त्यसपछि म भोलिपल्ट बिहान 6, 6:30 बजे पुगेँ सायद, किन अलिक कार्तिक महिना लाग्छ, अलिक ढिलो काम गर्नु सक्छ। म 6, 6:30 बजे म पुगेँ। पुगेपछि म माथि उठेँ। उठ्दाखेरि भोलि त्यहाँ नोना कोइराला कोठा थियो, उतापट्टि गिरिजाप्रसाद बेग्लै थियो, तर सबैको बिहान खाना चिया सिया खानेहरू कार्यक्रम त्यो हुन्थ्यो। म पुग्दाखेरि म उक्लिएर म सिँढीबाट यसो दाहिने लाग्ने थियो कोठा छ त्यहाँ पश्चिम साइड, त्यहाँ चाहिँ यसो उक्लिँदाखेरि अनि के अरे शेखर कोइराला र आमोद प्रसाद उपाध्याय दुईजना निक्लिँदै हुनु भित्रबाट बाहिर।
हजुर। भित्रबाट, माथिबाट।
अब उहाँहरू त नजिकै पऱ्यो, अब बिचमा त्यहीँबाट स्टारदेखि त्यति। अनि त अब प्रधानमन्त्री यहाँ आएपछि कहाँ कहाँ गर्नु भए त यहाँ आउने भइहाल्यो। अनि उनी आएका थिए, आमोद उपाध्याय घर नजिकै, उनी पनि बिहान चिया खान त्यहाँ आउँथे। अनि म यसो बस्दाखेरि उनीहरू दुईजना निक्ले बाहिर, होइन। निक्लेपछि अनि म भित्र बसेँ। भित्र बसेपछि मलाई गिरिजाप्रसादले चुप्पो लगाऊ भनेको, चुप्पो लगाऊ भनेपछि मैले पनि चुप्पो लगाएँ।
हजुर।
अनि तल त बस्थेँ, उत्तरपट्टि साइडमा पलङ थियो, दक्षिणपट्टि साइडमा तल बस्ने बनाएको थियो, बुझ्नु भएन।
बस्ने ठाउँ थियो, पछि पत्रकार पनि त्यहाँ बस्नुहुन्थ्यो। हजुर।
दुईजना नोना कोइराला गिरिजाप्रसाद पलङमा बस्नु भएको थियो। अनि उहाँ चाहिँ सिगरेट तान्दै हुनुहुन्थ्यो। अनि नोना कोइरालालाई भने भन्नुहोस् न, भन्नुहोस् न भन्नुहोस् न। अनि नोना कोइराला होइन तपाईँले भन्नुहोस् न, होइन भन्नुहोस् न भन्दा नोना कोइरालाले फेरि होइन तपाईँले कुरा गर्नुहोस् न भन्यो।
हजुर।
भन्दाखेरि उमेश एउटा सिरियस कुरो छ, तिमी बाहेक मैले कसैसँग यस्ता कुरा गरिरहेको छैन। मदन भण्डारीलाई चाहिँ सिन आउट गर्नु,
मदन भण्डारीलाई सिन आउट गर्नु पर्यो।
सिन आउट गर्नु। अरू पनि कुराहरू के के हो, दुई चार कुरा त सबै त अब एक एक शब्द शब्द अक्षर अक्षर त पेलाउन सकिँदैन होइन।
त्यो शब्द याद छ।
भनेपछि अनि के भन्न खोज्नु भएको मैले सोध्नु भन्दाखेरि होइन मदन भण्डारीलाई हामीले सिन आउट गर्न सकेन भने नेपाली काङ्ग्रेस पनि सिन आउट हुन्छ भविष्यमा भनेपछि मैले भने के कुरा गर्नु, नेपालमा अहिले विश्वमा कम्युनिस्ट आन्दोलन समाप्त भएर गएको छ, त्यसको फाइदा त हामीलाई भएको छ नि। अब मदन भण्डारीले जुन उग्र वामपन्थीहरूलाई हिजो त्यो माले थिए, झापाकाण्डबाट आएकाहरू सबैलाई समातेर समेटेर माओ कम्युनिस्ट पार्टी होला नेकपा एमाले होइन, एकीकृत मार्क्सवादी लेनिनवादी भनेर त्यसलाई जनताको बहुदलीय जनवाद भनेर त्यो प्याटर्नमा ढाल्दै ल्याएको छ।
भनेपछि यसले आवधिक निर्वाचनलाई स्वीकार गरेको छ भनेपछि बहुदलीय त बुझ्छ त्यसो भए।
बहुदलीय व्यवस्थालाई स्वीकार्छ, राज संस्थालाई स्वीकारेको छ। हामी संवैधानिक राज संस्था मान्ने मान्छे, बहुदलीय व्यवस्था मान्ने मान्छे, प्रतिस्पर्धामा विश्वास गर्ने मान्छे भनेर सुन्नुहोस् न, मैले भने होइन तिमी बुझ्दैनौ, यो मान्छे रह्यो भने नेपाली काङ्ग्रेसलाई ठुलो क्षति हुन्छ भन्दाखेरि मैले हुँदैन, गलत तपाईँले सोच्नु, किन क्षति हुन्छ, कसरी क्षति हुन्छ?
तर होइन, यो तपाईँले सम्झ, तर उहाँले के भन्नु, तपाईँले सम्झ न।
त्योभन्दा अगाडि नै चुनावभन्दा अगाडि नै जुन टुँडिखेलमा राजाले के अरे सरी मदन भण्डारीले स्पिच दिनुभएको थियो नि,
राजा भर्सेस त्रिकल सरकार
सरकार राजनीति गर्ने भए विदेश फुकालेर आइबक्स्योस्, हात नचम्काइबक्स्योस्, आँखा नचम्काइबक्स्योस् भन्ने भाषण दियो। त्यही भाषणले चाहिँ नि पुरै काठमाडौँ हार्यो,
हल्लिएको थियो, दरबार पनि हल्लिएको थियो।
दरबार पनि हल्लियो। भनेपछि मदन भण्डारी कस्तो मान्छे थियो भने पछि राजाले उहाँलाई, पछि मैले सुने, पछि राजाले मदन भण्डारीलाई बोलाएर तपाईँले के भन्नुभयो भने क्वेसन गरेर सुनेको कुरा है, यथार्थमा मैले देखेको होइन, म त त्यहाँ त थिइनँ।
हजुर,
भन्दाखेरि मदन भण्डारी के भन्दै सरकार यो बहुदलीय व्यवस्था प्रतिस्पर्धा जनतालाई के गरेर मन जित्न सकिन्छ त्यो आधारमा मैले कुरा गरेको हो, म सरकारलाई मैले प्रयोग गरेको होइन।
त्यो भनेको मैले
त्यस कारण त्यसले गर्दा हाम्रो पार्टीलाई फाइदा हो।
भनेपछि एउटा कुरा हजुरलाई जिज्ञासा,
सुन्नुहोस्, अनि मैले त्यसरी भनेको कुरा चाहिँ कसले भने महेश आचार्यले मलाई सुनायो, मदन भण्डारीले बर्बाद गर्ने काठमाडौँलाई भनेर। त्यो चाहिँ चुनावको बेलाको कुरा 48 साल। अनि मैले त्यही सम्झिरहेको। अनि मैले के भने भने जब जुन पार्टी त्यस्तो उग्र वामपन्थी पार्टी जसले चाहिँ राज संस्था धर्म संस्कृति केहीमा विश्वास नगर्ने पार्टी आज चाहिँ बहुदलीय व्यवस्था स्वीकारेर प्रतिस्पर्धालाई स्वीकारेर जब सारा विश्वमा कम्युनिस्ट आन्दोलन धराशी भएको छ, समाप्त भएको छ।
तपाईँले यति कुरा त्यहाँ भन्दाखेरि नि अनि यो त दर्शकहरूले धेरै बुझिसक्यो, सुन्नु त्यहाँ भएको कुरा त बताइदिनु
सुन्नु, होइन सुनिरहेँ मैले, म होइन बोलिरहेको थिएन, सुनिरहेको थिएँ मेरो कुरा। अनि मैले भने त्यस्तो मान्छेले त्यस्तो उग्र वामपन्थीहरूलाई बहुदलीय प्रतिस्पर्धा ल्याएर अहिले जनताको बहुदलीय जनवाद भनेर तपाईँलाई प्रतिपादन गरेको छ र त्यसलाई स्वीकारेका छन् सबैले। र त्यो स्वीकारेको मान्छे भोलि गएर बिस्तारै यहाँ पनि कम्युनिस्ट पार्टी भन्ने नाम रहँदैन नेपालमा, उनले त्यसलाई सोसलिस्ट पार्टीमा, प्रजातान्त्रिक समाजवादी पार्टी या सोसलिस्ट पार्टीमा परिणत गर्न सक्छ। त्यस कारणले त्यस्तो मान्छेलाई त हामीले स्वागत पो गर्नुपर्छ त।
तर यहाँनिर
अनि उहाँको भनाइ के छैन, होइन, त्यो मान्छेलाई सिद्ध्याउनुपर्छ, उहाँको सिद्ध्याउनुपर्छ भनेपछि म चाहिँ यसमा तपाईँलाई सहभागी हुनुहुन्न, म यसमा तपाईँलाई सहमति गर्न दिन सक्दिनँ।
राष्ट्र सिद्ध्याउने कुरा गरे, सहभागी हुन्न।
यो बहुत गलत कुरा हो। यसले नेपालको भविष्यलाई तपाईँलाई भविष्यमा नेपालमा ठुलो नराम्रो हुन जान्छ।
अब
त्यस कारण गिरिराजु माफ गर्नुहोस्, म यस्तो कुरा गर्दिनँ। म तपाईँ कतै गएर चुनावमा मलाई गोलीबारी गरेर भन्नुहुन्छ भने गोलीबारी गरेर म जिताइदिन्छु, त्यो मलाई मन्जुर छ। तर होइन, यो मान्छे रह्यो भने भोलि हाम्रो दुईवटा पार्टी सिस्टममा थियो, मैले अगाडिमा भनेको थिएँ, टु पार्टी सिस्टम हुन्छ भोलि, अरू कुनै पार्टीहरू यहाँ रहँदैन नेपालमा। अनि त्यही दुई पार्टीको बिचमा हाम्रो प्रतिस्पर्धा हुन्छ, बिस्तारै चाहिँ यो सोसलिस्ट पार्टीमा परिणत हुन्छ।
त्यही तपाईँले जस्तै
त्यस कारण
गोलीबारीको कुरा गर्नु भने हजुरले गोलीबारी गरिदिन्छु बरु भनेर त 49 सालकै चुनावमा तपाईँले स्थानीय चुनावमा यो भूमिश्वर चौकमा तपाईँले गोली ताकेको मान्छे ताकेको रहेछ नि, यहाँ त पिस्तोल ताकेको भने ताकिसकेको त तपाईँले देखेर भन्नुभयो अरे।
गोलीबारी गरिसकेको थिएँ मैले, होइन सबै मलाई टाउकोमा टाकेको थियो पुलिसले,
हेर्नुहोस् जसले ताकेको नि उहाँसँग मैले कुरा गरेँ, होइन तपाईँलाई हान्न खोज्दा तपाईँले यो तपाईँ अहिले गोली नचलाउनुहोस्, यहाँ कुरा अर्कै छ भनेपछि उसले गोली हातमा राखेको अरे, उसले त्यसो भन्दै थियो अरे भन्नुभयो, त्यसरी भन्नुभयो।
मलाई हान भन्यो, होइन त्यो गलत कुरा, मैले हान्ने भए हान भन्यो भने, तर हान्न सकेन होइन गलत कुरा, म जस्तो थिएँ त्यस्तै अवस्था।
तर तपाईँले न तर यसरी मुख छोप्नु भएको थियो अरे, तरबार चाहिँ बोक्नु भएको थियो अरू साथीहरूको रूपमा।
तरबार मैले केही पनि बोकेको थिएँ, पिस्टल मैले यहाँ कमरमा लुकाएको थिएँ, रिभल्भर .38 को त्यो असै थियो, असै थियो, असै।
त्यही जसले पेस्तोल ताक्यो भूमिश्वर चौकमा, हो त उहाँसँग मैले इन्टरभ्यू लिइसकेको छु, उहाँले भन्नुहुन्छ मैले ताकेर हजुर हजुर
सुन्नुहोस् न, होइन होइन त्यो गलत, उसले पनि झुट बोल्यो। मैले न मुख छोपेको थिएँ न मैले उसलाई केही भने, मैले पनि हान्ने भए गोली हान
भनेपछि यत्रोसम्म गिरिजा बाबुलाई गर्नुभयो अथवा पार्टीको लागि गर्नुभयो तपाईँले?
सुन्नुहोस् भनेपछि उसले हान्न सकेन।
हजुर।
अनि ल केटा हो, अरू अरू कसले तरबार सरबार घुँडा के के बोकेको थिएँ, मैले मेरो हातमा केही देखिनँ। मैले पिस्टल रिभल्भर .38 त्यो पनि पुलिसकै रिभल्भर, पुलिससँगै लिएर, त्यति सरकार आफ्नो थियो, पुलिससँगै लिएको थियो, त्यो अहिले त म भन्दिनँ, त्यसको लागि नराम्रो हुन्छ। .38 को रिभल्भर जुन सर्भिस रिभल्भर भन्छ, भर्खर भर्खर चाइनिज पिस्टल त्यतिखेर आएको थियो, त्यो असै छैन चाइनिज पिस्टल बुझ्नु भएन, सानो खाले भनेपछि त्यो असैले गर्न सकेन।
हजुर हजुर।
अरूहरूले भन्छ चिनेछस् को हो भनेर भनेको कराए अरे भनेपछि पछि हेर्छु। अनि मैले तिनीहरू सबै बाकस तोड्यो, सबै पुलिसहरू भागेर सरफाती गरेर बसे, बुझ्नु भएन। अनि त्यसपछि गएर पुलिसहरू सकेन, 5 मिनट सक्यो आयो, किनभने 15 मिनटमा त पुलिस अर्को आइहाल्छ नि त, मलाई थाहा छ नि त।
5 मिनटै सघाउनु भयो भन्दै थिएँ। 5 मिनट सक्यो त्यो त उहाँले भन्नुभयो त्यसलाई। आइहाल्छ टोली आउँछ, सबै सेटिङ खबर गर्यो।
म कमान्डो ट्रेनिङ नगरे पनि म बच्चैदेखि कमान्डो टाइपको मान्छे, मलाई थाहा छ
तर एउटा कुरा तपाईँले भनिदिनु पर्यो, आज पनि एउटा विवाद छ, जस्तै तपाईँले हजुरले भनिदिइहाल्नु, सम्झेको कुरा सोधिहाल्नु, किनभने दर्शकहरूले धेरै सोधिरहन्छ। जस्तै त्यो तिमिल सिन्हाजीलाई जुन त्यहाँ विद्यार्थीले आन्दोलनमा मारियो नि महेन्द्र मोरङ क्याम्पसमा, त्यो विजय गजदारले गोली हानेको हो अथवा उमेश यादवको बुवाले हानेको हो, दुईटा मध्ये को भने अझै कन्फर्म भएको छैन भन्छ मान्छे, के हो यो चाहिँ?
त्यसबारेमा अहिले म भन्दिनँ, पछि त्यसको खुलासा गर्छु। त्यो पनि रहस्यमय कुरा छ, आज म त्यो खुलासा गर्दिनँ।
त्यो पनि दुईटा मध्ये कसले हानेको अझै दुईटा विवाद रहेछ।
होइन होइन, ऊ चाहिँ पुलिसको गोलीले मारियो, पुलिसको गोलीले मारियो, .38 को गोलीले मारियो।
मारिन्छ पुलिस गोली मारियो।
जबकि .38 भनेको सर्भिस रिभल्भर, त्यो जनतालाई एलाउ छैन। .32सम्म पब्लिकलाई चाहिँ लाइसेन्स दिन्थ्यो, तर उसलाई गोली हानेको छैन। पोइन्ट उसको जुन गोली लागेको थियो .38ले मरेको मान्छे। त्यो कसरी थाहा भयो भने एकजना ज्ञान ठाकुर भन्थ्यो, खालि उसको काम के थियो भने पोस्टमार्टम गर्ने मान्छे।
भनेपछि त्यो त
पछि मैले गएर उसलाई सोधेँ, मेरो घरमा पनि आएको थियो, ल डाक्टर साहब बताउनुहोस् एउटा मलाई, त्यो जुन फरेनरलाई गोली लागेको थियो, कुन गोली लागेको थियो भन्दाखेरि ठुलो गोली लागेको थियो।
होइन तिमसिना।
कस्तो ठुलो भन्दा त्यहाँ पुलिसले आपसमा कुरा गर्दा मैले सुनेको .38 गोलीले। त्यस कारण त्यो अहिले भेट छ, त्यसका बारेमा पछि खुलासा गरौँला। मेन यो थियो मेरो लाइफ स्टेकमा थियो क्या यो, सुन्नुहोस्।
हजुर हजुर ठिक छ। हामीले किन जिज्ञासा यहाँ तर हजुर यहाँ के छ कुरा आइरहेको छ क्या, तत्काल नभनेर 30 वर्षपछि किन बोल्नु भयो तपाईँ भनेर भन्दा?
अनि त्यसपछि मैले किन बोल्ने भने म चाहिँ 51सम्म त म नेपाली काङ्ग्रेसमै थिएँ होइन।
हजुर पार्टीगत कारणले एउटा बोल्नु भएन।
सुन्नु न, पार्टीगत कारणले मैले बोलिनँ। जब 50को इलेक्सनमा मैले प्रतिस्पर्धा गरेँ कोइरालाको खिलाफमा, काङ्ग्रेसको खिलाफमा, त्यसपछि के भयो भने सुन्नुहोस्, त्यसपछि के भयो भने तपाईँलाई मैले नेपाली काङ्ग्रेस छोडेँ। नेपाली काङ्ग्रेस छोडेर मैले नेपाली काङ्ग्रेस विश्वेश्वर भनेर म जब त्यसमा म केही पनि छैन, त्यसको चुनाव चिन्ह हात्ती छापेर चुनाव गरेँ। तर म त्यो जित्ने चुनाव थियो क्या, किन जनमत मेरो पक्षमा थियो। यहाँको जनतालाई सोध्नुहोस्, म अलिकति पनि खराब मान्छे थियो, जनताले मलाई भोट हाल्छ?
त्यही त, त्यो त तपाईँ जित्ने सम्भावना हुनुहुन्थ्यो।
सुन्नुहोस् न, जित्ने सम्भावना हुँदा हुँदा मेरो र्याली निक्ल्यो क्या, ठुलो विशाल 5-7 हजारको र्याली निक्ल्यो। त्यो र्यालीमा यिनीहरूसँग त्यतिखेर भिडियो क्यामेरा रहेछ ठुलो ठुलो, त्यो भिडियो क्यामेराले सबै यिनीहरूले खिचेछ र्यालीमा को को आएछ।
कहाँ कहाँ आइपुग्नु त्यहाँबाट त्यहाँबाट सिधै तल झरेर
अनि गाउँ गाउँबाट उनीहरूका कार्यकर्ता बोलाएर नेपाली काङ्ग्रेसका यी को को मान्छे हुन चिन त भनेर सबैलाई चिनेर सबैलाई 50,000 लाख रुपियाँ दिँदै पठाएर अनि मैले त्यो र्याली ननिकाले मैले ठाडै चुनाव जितेको थिएँ।
तल गाउँबाट ए भाइ, यो सिद्धेले कपालको माथि छ नि,
त्यो र्याली निकाल्नु मेरो भुल थियो, मेरो हारको कारण पनि हो, बुझ्नु भएन?
अकवा पार्क त्योभन्दा अलिकति अगाडि, त्यो अकवा पार्कभन्दा आएर शान्तिपुर बाटो
नभए म पहिल्यै चुनावमा जित्थेँ र संसदमा गएर म गिरिजा प्रसादलाई ती सामनेमा नङ्ग्याइदिन्थेँ।
बुझ्ने कुरो।
त्यो मेरो त्यो अवसर मैले पाइनँ।
जान तर अवसर दिएन नि तर त्यसमा। हजुर
यदि एमाले अलिकति पनि बुझेको भए, मलाई एमाले अलिकति साथ दिएको भए म त्यो चुनावमा भोट थपेको भए म जित्थेँ, तर उनीहरूले पनि बुझेनन् यो।
हजुर हजुर।
जब मैले नेपाली म संसदमा गएर नङ्ग्याउँथेँ, त्यसपछि के हो सुन्नुहोस्, त्यो अवसर मैले पाइनँ।
अब हामी त्यो अवसर दिएन।
नपाएपछि मैले के गरेँ भने म यहाँबाट काठमाडौँ गएँ, हारको रनको थियो, झोक थियो, अनि म त बस्ने घटे कुरो प्रधान न्यायाधीश केदार प्रसाद गिरी मेरो सानो घरमा, मेरो हेडक्वार्टर पनि त्यही थियो। जिल्ला हराउँदाको पनि हेडक्वार्टर त्यही हो। 75 जिल्ला थियो पहिले, होइन 77 हो, 75 फोन आउँथ्यो हेडक्वार्टर हो, नेपाली काङ्ग्रेसकोलाई सोध्थ्यो, म हो भन्थेँ, बुझ्नु भएन? हेडक्वार्टर थियो मेरो। त्यहाँ गएपछि अनि जयप्रकाश 51 चुनाव जित्यो, 48 मैले पनि उसलाई टिकट दिलाएको थिएँ, 51 फेरि बाह्र टिकट आयो मलाई भेट्न आएपछि अनि मैले के भनेँ भने उसँग कुरा भयो, त्यो कुरा अहिले पनि जिउँदैछ, बुझ्नु भएन? उसलाई मैले के भनेँ भने म गिरिजा प्रसादलाई नङ्ग्याउँछु र म मदन भण्डारी हत्याकाण्डको खुलासा गर्छु।
त्यतिखेर भन्नुभएको थियो।
त्यतिखेर भनेको थिएँ, सोध्नुहोस् उसलाई। अब उसको पनि विस्मृतिमा सायद गयो जस्तो लाग्छ मलाई, नगएको भए सायद म त्यो विषयमा पनि मानिन्थेँ कि किन उता मधेस आन्दोलन लागेको मान्छे पछि गएर होइन।
थाहा हुन्छ। त्यतिखेर अब चाहिँ मार्न सक्दैन भनेर तपाईँले बोल्नुभयो त्यसो भए।
अब सुन्नुहोस् न, मैले बोलिसकेँ त अब मलाई मारेर पनि के फाइदा?
त्यही त मैले एउटा कुरा बताउनु खोजेको, जस्तै उहाँले नोना आमाले कुरा गर्दा
सुन्नुहोस् न, बताउँदैछु। सुन्नुहोस्, उसले मलाई के सल्लाह दियो भने महेश दाइ, अहिले भर्खर तपाईँ चुनाव लडेर हार्नु भएको छ, अहिले तपाईँले यो कुरा खुलासा गर्छु भन्दा कसैले भन्दैन, हाँस्छन् मान्छे, यसलाई चुनावको झोकमा हारेको झोकमा भन्यो भन्छ, त्यसमा कुनै ध्यान हुँदैन, त्यसकारण तपाईँले बोल्नु बेकार हो भनेर भनेपछि म चुप्प लागेँ।
भन्छन्। होइन तर होइन, यस्तो पनि हुन्छ हजुर, यस्तो पनि हुनसक्छ नि त।
चुप्प लागेर म पर्खेर बसेँ।
जस्तो उहाँहरूले प्लान चाहिँ यस्तो गर्ने भन्दा त तपाईँले सहयोग नगर्ने भएपछि उहाँहरू ब्याक हुनुभयो होला, अरू कुनै शक्तिले गर्यो होला नि त।
सुन्नुहोस् न, होइन होइन, उहाँले नै गरेको। किन भन्दाखेरि सुन्नुहोस्, 3 गते 50 साल 3 गते जेठमा घटना भयो, अनि 4 गते उसले आएर मलाई रञ्जन गिरी देखाइदिनुहोस्, रञ्जन गिरी
इन्डियाको नाम लाग्दैछ नि त यहाँ। यहाँ देखा, म देखाइदिन्छु। रञ्जन गिरीज्यू, उहाँ घटना भएको मदन भण्डारीको हत्या भएकै भोलिपल्ट तपाईँ यहाँ उमेश गिरीज्यूको घरमै आउनुभयो, अनि के भन्नुभयो तपाईँले यहाँ आएर?
हजुर आएको थियो। उमेश के भएको यस्तो भन्दा मैले एकछिन क्वेसन गरेँ है, अनि उनले भने यो हत्या हो।
एमालेमै थियो,
त्योभन्दा बढी उनले पनि बोलेन, मैले पनि बोलिनँ।
डर लाग्यो त्यतिखेर बोला, अब के सोध्ने भनेर कुरा।
होइन, अब सोध्ने भन्दा यस्तो नि त, म त्यही पार्टीको लाइनको मान्छे, म उहाँ मदन भण्डारीसँग डाइरेक्ट सम्पर्क भएको
मैले बताउँदैछु,
भनेपछि उहाँलाई थाहा हुन्छ भनेर तपाईँ विश्वास गरेर आउनुभएको थियो, यस्तो कुरा उहाँलाई थाहा हुन्छ भनेर आउनुभएको छ।
मान्छे होइन, थाहा हुनसक्छ भनेर आएको।
ल धन्यवाद है त्यसो तपाईँलाई। ल अब उमेश गिरीज्यू तपाईँले बताइदिनुहोस्, उहाँलाई त हत्या हो भनेर भनिदिनु भयो, त्यसो भए बोल्नु भएन।
त्यसो म बोलिनँ, म नेपाली काङ्ग्रेसमा थिएन नि त, म त 51मा छोडेको होइन, प्रोफेसरमा आएको।
हजुर हजुर।
त्यसपछि रनिङ हुँदै गयो, रनिङ हुँदै गयो, रनिङ हुँदै गयो, म मौका हेर्दै गएँ मैले पनि, अब कतिखेर बोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने, त्यतिखेर टिभी च्यानलहरू पनि थिएनन्, यस्ता सामाजिक सञ्जालहरू पनि थिएनन्,
होइन त्यही त हजुरले यस्तो भन्नुभयो नि, जस्तै के भन्नुभयो भनेदेखि अन्तिमसम्म चाहिँ म होइन, त्यो सुरुमा मात्रै भयो।
मलाई थाहा छैन। मलाई सोधिएको हो, सोधिएपछि त्यो घटना भयो, घटना भएपछि म त बुझिहालेँ घटना उहाँले गरेको
भनेपछि त भने तपाईँले स्वीकार गर्नु भएन काम गर्नको लागि, अरू कसैलाई गराए भन्न सक्यो।
नगराए भन्ने मलाई म त विश्वास
तर यसमा तपाईँले एउटा विश्लेषण गर्नु, यति नजिकबाट सोधिरहनु मान्छेलाई गिरिजा बाबु नोना आमाहरूले यस्तो काम गर्दा भारतको पनि कहीँ यहाँ भारतको दबाब हो कि भन्ने पनि छ त, के हो त्यो?
भारतको त र त यसमा मैले फरेन एजेन्सी भने त भनिहालेँ नि, मैले के भन्नु पर्यो?
भनेपछि त्यही त रको दबाबमा उहाँहरूले गर्नुभएको हो कि?
होइन, रको दबाबमा होइन, उहाँहरूको दबाबमा रले डिजाइन गर्यो, प्रश्न हुँदैछ, उहाँहरूले गर्न सक्ने होइन। नेपाली काङ्ग्रेसमा कोही जन्मिया छैन अहिले पनि, म चुनौती दिन्छु त्यस्तो काम गर्न सक्ने
तर तपाईँको यो भनाइले त अहिले त नोना आमाको कुरा आइसकेपछि डाक्टर शेखर कोइराला चुनाव उठ्नु भएको छ भर्खर पनि
होइन। शेखर त मेरो जेठानो बाबा, तर म त एमालेमा छु, अघिल्लोचोटि मैले नै हराएको हो।
रिलेसनमा जेठा। हजुर।
म त राजनीतिमा इथिक्स बाहेक केही पनि जान्दिनँ, म बाउ पनि जान्दिनँ, आमा पनि जान्दिनँ, मेरो छोरो पनि लाई पनि म छोड्दिनँ, म मेरो श्रीमतीलाई पनि म छोड्दिनँ। राजनीति जुन इथिक्सलाई म मानेर हिँड्छु त्यो इथिक्सभन्दा बाहिर एक इन्ची पनि दायाँ बायाँ गर्नु।
तर यसपालि त डाक्टर शेखर राष्ट्रिय नेता भइसक्नुभयो भनेर
राष्ट्रिय नेता होइन, उहाँ वडा अध्यक्ष लायक मान्छे पनि होइन। एउटा वडा अध्यक्ष लायक एउटा हाम्रो के अरे जनार्दन निरौला भन्ने छ, त्यसको मुनतिर काम गर्नुपर्ने मान्छे। त्यो त कोइराला भयो, सर्यो, मुना कोइरालाको छोरो हो, गिरिजाप्रसादको भतिजो हो, अनि त्यसले एकैचोटिमा राष्ट्रिय नेता भयो।
किन जस्तै कारण चाहिँ के?
77 जिल्ला घुम्नु हो।
त्यो तर यसपालिको महाधिवेशनमा उहाँलाई त दोस्रोमा ल्यायो नि त।
दोस्रोमा ल्याएर त हराए पनि मैले त्यो पछि म कसरी हराएँ, किनभने मलाई पूर्वबाट सूर्य उदय आएको, पश्चिममा लगेर अस्त हुन्थ्यो।
हजुर।
नेपाली काङ्ग्रेसलाई सिधै हुन्थ्यो मलाई, अब पश्चिममा गएर आफै अस्त हुँदैछ। बुझ्नु हो, शेखर कोइराला वडा अध्यक्ष लायक पनि मान्छे होइन, तर उहाँ सबै कुरा हुनु, किनभने उहाँ गिरिजा कोइराला
तर एउटा अर्को बाटो खोज्नु पर्यो। एमाले भित्रकै मानिसहरूको पनि यसमा हात छ तपाईँले बताउनु भयो नि, त्यो चाहिँ के बताइदिनुहोस् न त। मदन भण्डारीको हत्यामा
एमालेको मान्छेहरू भन्नाले मैले तपाईँलाई इङ्गित गरिसकेँ अघिल्लै, के अरे सुन्नुहोस् न, मैले त माधव नेपाल मदन भण्डारीको हत्यापछि सबभन्दा ठुलो फाइदा कसलाई भयो?
त्यही त माधव कुमार नेपालको नामै लिनुभयो।
माधव नेपाललाई भयो, वामदेवलाई, वामदेवलाई हो, माधव नेपाललाई भयो, वामदेवलाई भयो, फेरि तपाईँलाई झलनाथ खनाललाई भयो।
तत्काल त माधव नेपाललाई भयो, तर अरूहरूलाई पनि फाइदा भएको छ नि त।
झलनाथ खनालले कहिले पनि जबजलाई स्वीकार गरेन। नौलो जनवादी, स्टालिनवादी मान्छे, स्टालिनवादी लाइनको मान्छे, बुझ्नु भएन?
अब अनि माधव कुमार नेपाल चाहिँ कुन लाइनको मान्छे त?
तिनीहरूलाई फाइदा। सुन्नुहोस्, पहिलो सुन्नुहोस् न, म बताउँदैछु त तपाईँलाई। माधव नेपाल भनेको उनको जन्म बेतियामा भएको, उनका बराजुले नै यो सुगौली सन्धि गरेको र नेपाल राष्ट्रलाई धोका दिएको, दार्जिलिङ खरसाङ पनि लिनुहोस् भनेर चन्द्रशेखर उपाध्याय उहाँको बराजु हो।
त्यो त आरोप मात्रै भयो।
आरोप होइन, सत्य हो।
अब भनेपछि एउटा अन्तिम हजुरले एउटा कुरा भनिदिनुहोस् जस्तो।
अब एउटा कुरा म बताउँदैछु, मैले सुन्नुहोस् न। किन मैले भने सबभन्दा फाइदा कसलाई भयो भने माधव नेपाललाई, वामदेवलाई भयो, झलनाथलाई भयो, Jivraj, Madan Bhandari first man, second man Jivraj Ashrit, third man तपाईँलाई माधव नेपाल, फोर्थ म्यान तपाईँलाई वामदेव गौतम, के अरे झलनाथ खनाल, फिफ्थ म्यान तपाईँलाई के अरे वामदेव गौतम। अनि ओली त वरितामै थिएन त्यतिखेर, पछि हुन त पछि गएर बडा गृहमन्त्री भए
भनेपछि एमालेको पनि साथ भयो, कङ्ग्रेसको पनि साथ भयो, विदेशीको पनि साथ भयो, तिनटैले भयो।
सबै। अब देखियो नि त, अहिले देखियो नि त।
तर यस एउटा प्रश्न तपाईँलाई भनिदिन्छु, जस्तै राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ, आफ्नो बुवा आफ्नो श्रीमानको हत्याको छानबिन गर्नको लागि कहिले पनि माग गर्नु भएको देखिँदैन नि राष्ट्रपति हुन्जेलसम्म।
एउटा सुन्नुहोस् न, एउटा उहाँ किन गर्नु, उहाँलाई कसरी थाहा पाउने? पुलिसलाई त थाहा छैन, प्रशासनलाई थाहा छैन, सेनालाई थाहा छैन, एउटा जिउँदो म मात्रै छु, मलाई थाहा छ, कसरी थाहा पाउने?
तपाईँ राष्ट्रपतिलाई तपाईँले अब भन्नुभएको छ, तर अब चाहिँ राष्ट्रपतिले माग्नुपर्ने, छानबिन गर्नुपर्ने आवश्यक हो कि होइन त?
कहिले कसलाई भनिनँ मैले, कहिले एक अब छानबिन गरेर के गर्ने, म मात्रै बाँकी छु
त्यो पनि जस्तो त अरू यस्तो छ नि, जस्तै माधव कुमार नेपाल बाँकी छन् हो, ल सरकारलाई छानबिन गर्नको लागि उहाँले चुनौती दिनुभयो।
त भइसक्यो। छानबिन गर्नु नि त, म त स्वीकार्छु त, म त चुनौती दिन्छु, म त गर्छु, मलाई केही भन्नु छैन।
अन्तिममा के भन्नुहुन्छ?
त्यस कारण अहिले आएर के भयो भने दुधको दुध पानीको पानी छुट्यो, तेल र पानी छुट्यो। कसरी भने अहिले अन्तमा आएर बाबुराम भट्टराई हिजो 20 अरब भ्रष्टाचार गर्यो, त्यसैले मैले माओवादी छोडेर, मैले माओवादी छोडेको भन्ने मान्छे उयो होइन, आज ऊ पनि ती पुगेको छ, बुझ्नु भएन?
पठाउन छोड्यो भनेको।
अनि त्यसपछि माधव नेपाल, झलनाथ, वामदेव ती छन्, प्रचण्ड त ती भइहाले, नेपाली काङ्ग्रेस पनि ती छ, बुझ्नु भएन? भनेपछि त सबै एउटै घानमा।